Hello guys, welcome to Tara vlog होइन। फेरि पनि मैले भ्लग लिएर आइसकेँ होइन। आज चाहिँ बहिनीहरूसँग भेट भयो कि मेरो। म चाहिँ जहिले नयनतारा अफिसमा भ्लग बनाउनलाई पस्छु नि त, त्यही भएर म जहिले ढिलो हुन्छु कि। अनि कोही पनि हिँडेको छैन। अहिले चाहिँ बुनुहरूलाई चाहिँ आधी बाटोमा भेटेको मैले, दुईजना बुनुलाई चाहिँ। अनि आइसमा अनि मेरो बहिनी हो एकजना चाहिँ मेरो बहिनी, अनि एउटा चाहिँ आइसमा हो होइन। अनि अहिले चाहिँ हामी घर जाँदैछौँ। मेरो बुक चाहिँ कहाँ छ भन्दा नि होइन, किनकि मेरो बुक चाहिँ उहाँ छ कि त्यो स्कुलमा, आधी बुक चाहिँ घरमै छ। किनकि आज हाम्रो पढाइ नै भएन कि, एउटा नि पढाइ भएन, होमवर्क पनि थिएन। अनि पढ्नुको लागि चाहिँ आधी बुक घरमै राखेको छु मैले, त्यही भएर हाम्रो होमवर्कहरू केही पनि छैन आज। अनि त्यही भएर कस्तो कस्तो लागिरहेको छ होमवर्क नगरेर, जहिले हातले लेख्ने बानी छ नि त, त्यही भएर। हेलो भनिरहेको छु उहाँ बुनुले चाहिँ। अब तिम्रो घर कहाँ हो रे?
मेरो घर उहीँ Bye bye guys.
उयो होइन, दीक्षाको फेभरेट घर चाहिँ यही घर अरे है। अब चाहिँ मेरो बहिनी र म मात्र हुने भयो। अनि म चाहिँ सरासर हिँड्ने होइन, सरासर गएर अनि घरमा गएर ड्रेस चेन्ज गरेर। अनि गाइज आज चाहिँ हाम्रो खोप क्या, आज 29 गते हो नि त, त्यही भएर त्यो पाठे घरको मुखको क्यान्सरको खोप आएको थियो। अनि त्यो खोप हानेर कस्तो यो देब्रे हात चाहिँ अलिअलि चलाउनु भएको छ, तर कति धेरै दुखेछ क्या, पोलेछ क्या, हड्डीमै हानेको जस्तै भएको छैन गाइज, धेरै पोलेछ। तिमीहरूले हानेको। अनि मेरो चाहिँ खोपको कार्ड चाहिँ यही छ होइन, तपाईँहरूलाई म देखाउँछु एकछिन है। यो भित्र चाहिँ म चाहिँ यो झोला जहिले लान्छु कि, किनभने यहाँ चाहिँ मेरो साथीको लुगा, मेरो साथीको ऊ छ नि त। यही हो गाइज खोपको कार्ड चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सबै चामराम छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अभियान खोप कार्ड IEMIS number, दर्ता नम्बर, खोप लिने व्यक्तिको नाम थर अञ्जली तामाङ, उमेर 13 वर्ष, महिना त्यो लेख्नु भएन, लिङ्ग ठिक, खोप केन्द्र विद्यालयको नाम श्रीमावि मरुवा, कक्षा 6, HPV अझै दुई होइन त, अझै दुईचोटि लाउनुपर्छ अरे होइन, अझै दुईचोटि लाउनुपर्छ अरे। त्यही भएर आज त कस्तो कस्तो, आज चाहिँ कस्तो कस्तो पोलिरहेको छ क्या, धेरै पोलेछ, अझै दुईचोटि। आमा, म त मर्छु होला है गाइज। गाइज बल्ल बल्ल म घर आइपुगिसकेँ होइन। मेरो मम्मी चाहिँ घरमै हुनुहुँदो रहेछ। अनि कपिला माइजू पनि आजदेखि घरमा बस्नुहुन्छ जस्तो छ। सन्जिता यहाँ आइज त, ओइ भोटे यहाँ आऊ तिमी पनि। ल तिमीहरूलाई म परिचय सोध्छु ल, परिचय गर्छु ल। तिम्रो नाम के हो? सन्जिता तामाङ। अनि कक्षा कति हो?
कक्षा 1।
अनि तिमी आयुष तामाङ हो? अनि कक्षा?
कक्षा 5।
5? एकै लात्तीमा उडाइदिन्छु, 5 होइन। अमृत तामाङ, मनिष तामाङ होइन। तेङ्गेरे भाइ खोइ? तेङ्गेरे भाइ सुत्यो, तलतिरै छ। ए तलतिरै रहेछ होइन तेङ्गेरे भाइ चाहिँ। अब चाहिँ गाइस म ड्रेस चेन्ज गर्छु, अनि ड्रेस चेन्ज गरेर खाजा खाएर अनि फेरि भ्लग अन गर्छु। गाइज मैले चाहिँ होइन खाजा पनि खाइसकेँ, ड्रेस पनि चेन्ज गरिसकेँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि अहिले चाहिँ मैले के अरे म सफा पनि भइसक्यो नि त। अहिले चाहिँ म लुगा धुन आँटेको, अनि लुगा धोएर नुहाउन पनि आँटेको होइन गाइज। अनि लुगा धोएर नुहाउँछु एकछिनमा। अनि एकछिनमा डाइरेक्टर सरहरू आउनुहुन्छ, साथीहरू पनि आउँछ होला मोबाइल लिनलाई, किनकि मैले यो मोबाइल यहाँ घरमा ल्याएको छु नि त भ्लग बनाउनलाई, त्यही भएर अहिले लिन आउनुहुन्छ होला। त्यही भएर अहिले चाहिँ म एकैछिन डुल्छु होइन। अमृत के खाएको? रोटी खाएको हो? अनि चरबडी खाएको हो? अँ भन। अनि तैँले त्यो के खाएको? अनि त्यो जामामा ज्याकेट लाउँछ त पागल, के भयो तँलाई? त ड्रेस चेन्ज गर्नु पर्दैन? ड्रेस चेन्ज गर्नु, ड्रेस चेन्ज गर्नु छिटो छिटो ड्रेस चेन्ज गर्ने। अनि मेरो बहिनीले चाहिँ ड्रेस चेन्ज गरिसकेको गरेको छैन होइन, मैले चाहिँ ड्रेस अघि नै चेन्ज गरेको थिएँ गाइज। अनि यहाँ चाहिँ यो पाठा हो कि पाठी हो? ओइ त पाठा हो कि पाठी हो भन त। त पाठा हो कि पाठी हो? भन छिटो, त पाठा हो कि पाठी हो? त पाठा बजे हेर्नु त सन्जिता कहाँ चढ्न आँटेको? त भाग्छस् त, डराएर भाग्छस् होइन? त्यसलाई कुर्ता जा, तिमीहरू दुईजना जुत्ता कसले जित्दा रह लु। छिटो छिटो भेट्टा मनिष। यिनीहरू चाहिँ जुत्नु गयो है अहिले। अहिले एकछिनमा ऊ।
फर्केर आएछ। यिनीहरू चाहिँ जुधेपछि भाइले दिदीलाई जित्छ हौ, मलाई बहिनीले जित्छ। अचम्मै छ, म त फुक्नु सक्दिनँ, त्यही माथि मम्मीले कराउनुहुन्छ होइन। अनि अहिले चाहिँ के अरे मेरो मम्मी चाहिँ लुगा सिलाउँदै हुनुहुन्छ। यहाँ चाहिँ मेरो मम्मी लुगा सिलाउँदै हुनुहुन्छ होइन। यो हो तिम्रो नाम बहिनी परिचय कम। मेरो मम्मीले चाहिँ लुगा सिलाउँदै हुनुहुन्छ, त्यही भएर मम्मी अन्त नगर भन्नुभयो होइन। अहिले चाहिँ यहाँ चाहिँ क्या, यहाँ बिहान चाहिँ आज खने थियो होइन। अनि यहाँ खनेर चाहिँ त्यो पाइप त्यहाँ बन्द गर्नु सकेन, पानी आएको आएको गरेर उता छिट्का परेर के के भएर अनि ऊ भयो। अनि त्यही भएर म चाहिँ है अस्ति के मैले गुडिया धोएर ऊ यहाँ यहीँ सुकाएको थिएँ, यहीँ सुकाएको थियो। अनि आएर हेर्छु त छैन, कुन चाहिँले चाहिँ लगेछ, म त अचम्म हुन्छु कि। यो बाजे चाहिँ बुढो न बुढो हुनुहुन्छ होइन, यसरी हिँड्नुहुन्छ, यसरी हिँड्नुहुन्छ, धेरै बुढो भएर यस्तो भइसक्नु भयो उहाँ चाहिँ होइन। अनि त्यही भएर उहाँको घर चाहिँ यही हो। उहाँ यहाँ चाहिँ उहाँ बुढाबुढी मात्रै बस्नुहुन्छ, बाजे अनि अर्को बोजू हुनुहुन्छ। बोजू पनि अपाङ्ग हुनुहुन्छ, बाजे चाहिँ अलिक यस्तो बुढो हुनुहुन्छ क्या, त्यही भएर होइन। अनि चाहिँ म लुगा धुनुपर्ने गाइस। अनि यहाँ चाहिँ पल्लो घरको कोपिला माइजूले खाना बसाइसक्नुभयो। अनि यो दाउरा चाहिँ यहाँ पल्लो घरको बोजूले ल्याउनु भएको। अनि यो दाउरा हेर्नुहोस्, अनि यो दाउरा पनि पल्लो घरको बोजूले ल्याउनु भएको। यति धेरै छ, यति धेरै छ नि, आम्मामा कति छिटो भात पकाएको, तल नखाने आज चाहिँ। अनि यो चाहिँ पनि माइजूहरूको, यो पनि कोपिला माइजूहरूको हो होइन गाइस। अहिले चाहिँ माइजूले भात बसाउँदै हुनुहुन्छ। अनि भात बसाइसकेपछि माइजूले भात बसाएपछि बसाउँदै हुनुहुन्छ। अनि भात बसाइ के अरे पाकिसकेपछि चाहिँ म लुगा धोइराख्छु नि त। अनि त्यतिखेर पाकिसकेपछि त्यहाँ पानी बसाउँछु, एउटा आरीमा पानी बसाउँछु नुहाउनुको लागि। अनि पानी र तातो पानी मिक्स गरेर नुहाउने, अनि जाडो हुन्छ भनेर जाडो हुन्छ होइन गाइस। अहिले चाहिँ म त्यो अहिले चाहिँ डाइरेक्टर सरहरू आउनुहुन्छ होला होइन। मलाई चाहिँ लास्टै भोक लागेको छ कि, त्यही भएर चाहिँ म पसल जान खोजिरहेको छु। मैले चाहिँ टिफिनमा नखाएको खाजाको पैसा, खाजा खानुलाई राखेको टिफिनमा पैसा, त्यो चाहिँ पैसा मसँग छ कि, त्यही भएर मैले खाएकै छैन। अनि खाम नखाम खाम नखाम भइरहेको छ होइन। म चाहिँ खाजा खाएको छैन कि, ड्रेस मात्र चेन्ज गरेको, अनि मुख हात खुट्टा मुख धोएको होइन। अनि अहिले चाहिँ म खाजा खानुलाई पैसा लिएर पसल जाउँ, चाउचाउ किन्नु भनेको जानु त ल गाइज होइन। म चाहिँ पैसा झिकेर अनि पैसा झिकेर आउँछु है गाइज। मैले चाहिँ पैसा लिएर आइसकेँ होइन। अब चाहिँ म एउटा चाउचाउ किन्छु, अनि चाउचाउ किनेर अनि चाउचाउ र भात खान्छु। अनि अहिले चाहिँ म चाउचाउ किन्नु गइरहेको छु पसलमा।
होइन भाइ ब्रो,
ओ कुमार मामा, तपाईँलाई लाज लाग्दैन यसरी खाएर हिँड्नु?
के मैले नानी हिँडेको?
नाङ्गे हिँडेको भने, नाङ्गे हिँड्नु भएको छ भनेर भनेको छु र मैले।
छैन छैन।
यहाँ हेर्नु, न्युजमा आइरहेको छ नि फेरि, मैले यहाँ भिडियो बनाइरहेको छु।
कसको? मैले के गरेको छु?
तपाईँले किन खानुभएको?
तपाईँ किन मलाई यस्तो गर्नुभएको?
म त भाइरल बनाइदिन्छु नि फेरि न्युज टिभीमा हालेर।
ल ठिक छ, के बनाउनु हुन्छ बनाउनु।
ल नमस्ते भन्नु न ल।
खाजौँ। नमस्ते हजुर।
तपाईँलाई त लात्ताले वाक्क हान्छु नि फेरि। म चाहिँ यहाँ पसलमा आइसकेको होइन। अनि यहाँ चाहिँ दादाहरू चटपटे खाँदै हुनुहुन्छ। यसलाई चाहिँ के दाई भन्नु होइन, यो त खोले नै हो। अनि यहाँ चारजना चाहिँ दाईहरू यहाँ खाजा खाँदै हुनुहुन्छ स्कुलबाट आएर।
यो भ्लगलाई चाहिँ कहिले लाइक नगरौँ है।
चुप लाग्नु है बोजू, एउटा चाउचाउ दिनु त। तपाईँहरूलाई जे चाहिँ खानु मन लाग्छ त्यो चाहिँ खानु भएन। चाउचाउ ल,
भ्लग बनाउनु पैसा पाउँदैन आँटेको।
मैले चाहिँ चाउचाउ किनिसकेँ। म चाहिँ चाउचाउ किनिसकेँ होइन गाइज। अब चाहिँ म चाउचाउ र भात मिक्स खान्छु, मिक्स गरेर। अनि गाइज यो भ्लग चाहिँ अहिले मैले इन्ड गर्न आँटेको होइन। बाई गाइज, अर्को भ्लगमा भेटौँला। Lots of love,